सिक्किममा अब उसो सबलेट लाइसेन्स गरिएकाहरूले व्यापार गर्न नपाउने सरकारले नीति बनाएपछि सिक्किममा सबलेट लाइसेन्स हुने व्यापारीहरूमा तनावको स्थिति देखा परेको छ। तपाईहरुलाई जानकारी गराउँ कि सिक्किममा कतिपयले सबलेट लाइसेन्समा दोकान चलाउँदैछन् त कतिपयको चाहिँ लाइसेन्स बनिएको छैन। सिक्किममा पहिलादेखि नै बसोबास गर्ने अथवा त्यहाँ नै जन्मेका हुर्केकाहरू जसले व्यापार गरिरहेका छन् उनीहरूले अब के गर्ने भन्ने प्रश्न उठिरहेको छ। के सरकारले उनीहरूको निम्ति पनि कुनै पोलिसी बनाउँछ त? यो प्रश्न चारैतिर घुमिरहेको छ। सिक्किममा आरसी होल्डर्सले मात्रै ट्रेड लाइसेन्स पाउने सरकारको भनाइ छ, तर सिक्किममा ट्रेड लाइसेन्स भएकाहरू बाउबाजेका नाति नातिनाहरूले 1975 भन्दा अगाडिको कागज नभएको कारणले गर्दा ट्रेड लाइसेन्स पाएको छैन भन्ने भनाइहरू छ। अब यहाँ प्रश्न के उठ्छ भने ती परिवारहरू कहाँ जाने? सिक्किममा जुन सबलेट लाइसेन्सको चर्चा भइरहेको छ त्यो साना व्यापारी अथवा दोकानेहरूलाई मात्र रहेको अनि ठुला ठुला होटल दोकान आदिलाई भने आवश्यकता नरहेको सिटिजन एक्सन पार्टी सिक्किमका अध्यक्ष गणेश राईको भनाइ छ। हाल युडी एन्ड एसडी का मन्त्रीको बयान अनुसार सबलेट लाइसेन्स गरेकाहरूले दोकान चलाउन पाउँदैनन्। यसमा लोकल म्युनिसिपल कर्पोरेसनले पनि काम गर्ने आश्वासन पनि दिइसकेको छ। उक्त कुरालाई सिटिजन एक्सन पार्टीका गणेश राईले अप्रत्यक्ष रूपमा विरोध गरेका छन्। उनको भनाइ अनुसार आज सिक्किममा ठुला ठुला होटलहरू प्राय बाहिरकाहरूले नै चलाइरहेका छन्। उनले सिक्किम सरकारले 2022मा गरेको उन्नयन सर्वेक्षणबारे जनाउँदै यस विषयमा आफूहरूले आरटीआई गरेको बताए। लिम्बू र तामाङको स्पेसल सेन्सस गरेको रिपोर्ट सरकारलाई मागेपछि उन्नयन सर्वेक्षणलाई नै आधार गरेर तयार पारिएको उनको भनाइ छ। उक्त रिपोर्ट अनुसार लिम्बू समुदायमा सिक्किम सब्जेक्ट नभएकाहरू 22% छ भने तामाङ समुदायमा 35% सिक्किम सब्जेक्ट नभएकाहरू रहेको उनको भनाइ छ। आउनुहोस् त सुनौ यस विषयमा उनले के भने त।
दोकान चलाउँदैछ भने जसको चाहिँ लाइसेन्सै छैन, लाइसेन्स बनिएको छैन। तर मैले अघि भने हामी चार थरीको मान्छे सिक्किममा बस्छौँ भने चाहिँ यो चारै थरीको मान्छेको प्रब्लमलाई सल्भ गर्ने सिक्किम राज्यमा बसेपछि चाहिँ त्यो राज्य सरकारको जिम्मेवारी हो, स्टेट गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो। र हाम्रो चारै थरीको मान्छेहरूको चाहिँ प्रोटेक्सन, सुरक्षा दिनुपर्छ सरकारले। तर यहाँ चाहिँ पोलिसी चाहिँ बनाउँदैन है। पोलिसी ठिक नभएको कारणले गर्दाखेरि सिक्किमलाई चाहिँ यहाँ समस्या भइरहेको छ। जस्तो अस्ति मन्त्रीकै कुराहरू सुन्दाखेरि उहाँले भन्दै थियो कि नाम्चीमा गएर उहाँ दोकान बन्द गर्नु गएको अरे। अब यस्तो दामी नेपाली बोले अरे कि उहाँले मन्त्रीले भन्दा पनि मैले भन्दा पनि राम्रो नेपाली बोल्दै थियो। थटफुल, एकदम सोचेर पोलिसी अहिलेसम्म बनिएको छैन। जस्तो पहिले भण्डारी साहबको समय पनि रेसिडेन्सियल सर्टिफिकेट थियो, रेसिडेन्सियल सर्टिफिकेटको आधारमा ट्रेड लाइसेन्स बनायो। अब फेरि एसडिएफ गभर्मेन्ट आयो, एसडिएफ गभर्मेन्ट आउँदाखेरि रेसिडेन्सियल सर्टिफिकेटलाई चाहिँ 16 अप्रिल 1975 भन्दा अगाडि बसेको जसको प्रमाण छ उसले मात्रै रेसिडेन्सियल सर्टिफिकेट पाउने बनायो। भनेपछि उहाँहरूको बाउबाजेको लाइसेन्स थियो, ट्रेड लाइसेन्स थियो। अहिले सरकारले के भन्दैछ कि आज सरकारले भन्दैछ कि आरसी होल्डर्सले मात्रै ट्रेड लाइसेन्स पाउँछ भन्दैछ। भनेपछि उहाँहरूको त बाउको ट्रेड लाइसेन्स थियो, बाजेको ट्रेड लाइसेन्स थियो, तर आज उहाँहरूको चाहिँ 1975 भन्दा अगाडिको कागजपत्र नभएको कारणले गर्दाखेरि कतिजनाको चाहिँ आज यहाँनिर उहाँको छोरा छोरीहरूले, उहाँको नाति नातिनाहरूले चाहिँ ट्रेड लाइसेन्स पाएको छैन। तर हिजो त त्यही राज्य सरकार हो, जनताले भोट दिएर बनाएको सरकारले नै उहाँलाई लाइसेन्स दिएको हो। भनेपछि त्यो परिवार अब कहाँ जाने त? त्यो परिवारको लागि सरकारले के सोच्दैछ त? अनि यो परिवारको लागि पनि सबको लागि चाहिँ पोलिसिस बनाएर, कन्क्रिट एउटा पोलिसिस बनाएर जनताको अगाडि आउनु पर्यो र इन्फ्लक्स रोक्ने कार्यक्रम ल्याउनु पर्यो। अब यो सबलेट पनि फेरि सानो व्यापारी सानो दोकानेलाई मात्रै हो, ठुल्ठुलोलाई परेन। होटलहरू चलाउने बाहिरको जम्मै अहिले आएर गइरहेछ, अहिले फिलहाल आउँदैछ। भनेपछि पहिला दिन सिक्किममै बस्ने, सिक्किममै जन्मिएकोहरूलाई चाहिँ अन्याय, इन्जस्टिस हुँदैछ। तर आज नयाँ मान्छेको लागि चाहिँ सरकारले रेड कार्पेट बिछाइरहेको छ कि सिक्किम सरकारले अहिले एसकेएम सरकारले उहाँले 2022मा उन्नयन सर्वेक्षण गरेको छ। उन्नयन सर्वेक्षण सिक्किममा उहाँले सर्वे गरेको छ। त्यो सर्वेको रिपोर्टमा हामीले आरटीआई अन्तर्गत हामीले जानकारी लिएको थियौँ कि लिम्बू र तामाङको उहाँले स्पेसल सेन्सस गराउने भन्ने फैसला गरेको थियो र उहाँहरूको ट्राइबल सिटको लागि र लिम्बू र तामाङको स्पेसल सेन्सस गरेको हामीलाई रिपोर्ट दिनुहोस् भनेर हामी सरकारलाई माग्यौँ। माग्दाखेरि उहाँले रिपोर्ट हामीलाई दियो, तर उन्नयन सर्वेक्षण 2022 को सर्वेलाई नै, उन्नयन सर्वेक्षणलाई नै उहाँले त्यो आधार बनाएर लिएको रिपोर्ट रहेछ। तर यसमा लिम्बू र तामाङ दुईवटा समुदायको मात्रै अघि त्यहाँनिर रिपोर्ट छ, हामीले त्यति मात्रै पाएको छौँ, पढ्यौँ र हामीले सरकारलाई भनेको पनि छौँ कि उन्नयन सर्वेक्षण 2022 को रिपोर्ट सार्वजनिक गर्नु, सर्वे डेटा चाहिँ सार्वजनिक गर्नुपर्छ सरकारले भनेको छौँ। किनभने यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, लिम्बू र तामाङ जातिमाथिको उन्नयन सर्वेक्षणको रिपोर्ट छ। अब यो चाहिँ आइडेन्टिटी अनुसार है, उहाँहरूको आइडेन्टिटी अनुसारको एउटा डेटा छ, तपाईँलाई म सुनाउन चाहन्छु। लिम्बू समुदायमा चाहिँ सिक्किम सब्जेक्ट होल्डर र उहाँहरूको डिसेन्डेन्ट, उहाँको सन्तान सिवाई होल्डर चाहिँ 77.70% रहेछ। 77% चाहिँ केवल 77% मात्रै सिक्किम सब्जेक्ट भएको या सिवाई होल्डर्सहरू लिम्बू समुदायमा छ। त्यहाँबाट चाहिँ 2.82 अघि करिबन करिबन 3% चाहिँ आरसी होल्डर्स छ र 19.48% करिबन करिबन 20% मान्छे चाहिँ लिम्बू समुदायमा पनि उहाँहरू सिक्किम सब्जेक्ट नभएको, भोटर लिस्टमा मात्रै नाम भएको र नन भोटर्सहरू सिक्किममा रहेछ। अर्को तामाङ समुदायको छ। तामाङ समुदाय सिक्किममा चाहिँ सिक्किम सब्जेक्ट होल्डर र उहाँको परिवार डिसेन्डेन्टहरू भन्छ, उहाँको सन्तानहरू चाहिँ केवल 68.87% छ, 64.87%, करिबन 65% मात्रै सिक्किम सब्जेक्ट भएको या उहाँको सन्तानहरू सिक्किममा छ। आरसी होल्डर्सहरू 3.6% छ, है करिबन 4% छ र भोटर लिस्टमा मात्रै नाम भएको या उहाँहरूको भोटर लिस्टमा पनि नाम भएको चाहिँ 31.53% छ, करिबन करिबन 32% छ। त्यसको मतलब चाहिँ करिबन 35% चाहिँ तामाङ समुदायमा मात्रै सिक्किम सब्जेक्ट नभएकोहरू उहाँहरू हुनुहुन्छ है। अनि लिम्बू समुदायमा करिबन 22%हरू छ, 22-23% जस्तो चाहिँ छ। भनेपछि दुईवटा जातिको मात्रै, त्यहाँदेखि अन्य जातिको त आएकै पनि छैन। त्यहाँदेखि चाहिँ अब जेनरल त भइहाल्यो, अर्को छँदैछ। भनेपछि सिक्किममा डेमोग्राफी बदलिसकेको छ।
अर्कोतिर उनले पहिलेदेखि नै सिक्किममा बस्दै आएका जसको भोटर कार्ड छ उनीहरूलाई आफ्नो हक र अधिकार पाउने गरी सरकारले उनीहरूको हकको लागि पनि काम गर्नुपर्ने आवश्यकता पनि औँलाए।
जो पुरानो कानुनले हामीलाई सुरक्षा दिएको छ, पुरानो कानुनको सुरक्षा गरेर है त्यहाँदेखि अन्यको लागि पनि हित र उहाँहरूको हकको लागि पनि राज्य सरकारले सोच्ने समय आएको छ। यसमा पोलिसिजहरू प्रपर तरिकाले बनाउने अब सिक्किममा समय आइसकेको छ र यो कुरालाई नजरअन्दाज गरेर अगाडि बढ्यो भने त्यहाँनिर चाहिँ अहिले हामीले भोट दिएर बनाएको नेताहरू है हाम्रो निम्ति, हाम्रो आउने भावी पिँढीको उज्जवल भविष्यको निम्ति हामीले भोट दिएर बनाएको नेताहरूको यो उहाँको प्रपर उहाँले यसमा अध्ययन नगरी, स्टडी नगरिकन, प्रपर एउटा एक्सपर्टहरूको सुझावहरू नलिकन चाहिँ यसरी हिरोइजम मात्रै है, खालि वाह वाह बटुल्नुको लागि गरेको कामले चाहिँ हामीलाई भोलि अति नै खतरामा पुग्नेछ। हामीलाई आउँदो पिँढीले सिक्किममा सबभन्दा ज्यादा दुःख पाउन सक्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले बार बार भनेको छौँ कि हाम्रो पार्टी हामी लङ टर्म सल्युसन हरेक कुरा चाहन्छौँ। है सरकारले यस्तो कुरामा ध्यान दिनुपर्छ र हामीले सुधारको कुरा गरेको छौँ। हरेक सेक्टर्समा आज सुधार चाहिएको छ र यसमा पनि आज सिक्किमले केवल यो सबलेटलाई बन्द गर्यो है, एकदम सिक्किमलाई सिक्किमको भविष्य सोच्ने नेता भन्नु त्यति एकैचोटि भनिहाल्नु उचित नहुन सक्छ। किनभने यसमा मैले अघि भनिहालेँ कि नयाँ मान्छेको जुन तरिकाको इन्फ्लक्स सिक्किममा हुँदैछ त्यो थ्रेट हो। पुरानो हामी जति छौँ हामी सिक्किमलाई माया गर्नेहरू छ है। उहाँ जतिजना सिक्किममै जन्मिएको छ है, उहाँ कतिको सिक्किम सब्जेक्ट छैन तर पनि सिक्किमलाई उहाँले अवधि नै माया गर्छ, माया गरेको छ भने आज हामीले पनि उहाँहरूलाई केही न केही स्पेसहरू दिनुपर्ने, हामीले पनि उहाँहरूको लागि पनि केही सोच्नुपर्ने समय सिक्किमको छ।
समग्रमा भन्नुपर्दा सिक्किममा व्यापार लाइसेन्सको सबलेटिङ मुद्दाले हाल नयाँ जटिलताहरू उत्पन्न गरेको छ। सरकारले अब सबलेट गरिएका व्यापार लाइसेन्सहरूलाई रद्द गर्ने नीति ल्याएको छ भने यसले धेरै साना व्यवसायीहरूलाई प्रभावित गरेको छ। साथै सिक्किमका पुराना बसोबास गर्ने र स्थानीय व्यक्तिहरूका लागि व्यापार सञ्चालनको हक र अवसरहरूको सुनिश्चितताबारे पनि प्रश्न उठेको छ। गणेश राईले सिक्किमका विभिन्न समुदायका सिक्किम सब्जेक्ट नभएका व्यक्तिहरूको स्थिति र उनीहरूको हकको संरक्षणको आवश्यकता औँलाएका छन्।
यद्यपि सिक्किम सरकारको उद्देश्य सबै स्थानीयहरूको हितमा निर्णय लिनु रहेको छ र त्यसका लागि सुसंगत नीति र कार्यान्वयन आवश्यक छ। यस परिप्रेक्ष्यमा सरकारलाई स्थानीयहरूको हक र अधिकारको सुनिश्चितता गर्न उचित कदम चाल्नुपर्नेछ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।